घाँस काटेको बेला पकेको बेला अब ठिक हुन्छ नि। घाँस काटेर लै लाग्यो ल।
अहिले पछि नै बनाउँछौँ।
कहाँदेखि आउनुभयो?
यता पुर्कोटदेखि।
माथि जानुपर्ने भयो।
हजुर। कति बजे आउनुहुन्छ फेरि? फर्किने कति बजे हो? फर्किने कति बजे? होइन होइन, फर्किँदाखेरि।
फर्किँदाखेरि 2 घन्टा लाग्छ, 12-1 बजे।
हजुर, अहिले नि खिच्छु, अहिले पछि नि खिच्छु। दिनभरि बस्छौँ।
ल ल, छिटो छिटो घाँस खान जानेहरू।
ल ल, उहाँ काटिसके। मेरो काट्यो उहाँ।
छिटो आओ पछि।
हो, कति बजी आउँछ थाहा छ?
बजारमा
कहाँ हो तपाईँहरू जानु पुग्ने?
डालो पनि छैन के दाउरै बनाउने?
बिचमा ल्याएको हो।
हजुर।
दुई बारी गर्नुभयो कि?
मैले तान्न भर्ने नि
मान्छे।
भारी त ठुलै ल्याउनु भयो नि दिदी। आउनुभयो।
भारी बोक्नुहुन्छ। अनि बाटो किन आएको?
यस्तो अप्ठ्यारो छ दिदी, यहाँबाट लोटेपछि तल गइन्छ।
यहाँहरू खसाइ छोड्नै बुवाई ठुलै पर्छ यी त।
यो आन्टी त धेरै बाठी हुनुहुँदो रहेछ।
म त पुला काटेर आएँ, भैँसी निप्टी छ, एक कुलो छ होला।
यो रुख काट छोड कि मलाई यी ठुलो
म जान्छु क्या अबेल भएको छ।
अन्त सँगै काम लाग्छ। किसिम राम्रो लिसेर त्यस्तै भलार घाँस छ। भैँसी छ, गोरु, बाख्रा। त घाँस काट्ने बच्चा जन्माएको भए पो घाँस काट्नु। उही वनमै घाँस खान्छन् मेरो बच्चाले, के भएर घाँस काट्नु हाल्न। यस गरी के घाँस काट्नु हो? काट्ने रहेछ। रुखमा चढ्ने त पार पार जान्छन्, त्यता ठुल्ठुला रुख छन्। त्यो रुखमा चढ्न नसक्ने, भुइँमा झर्न सकिँदैन, के को घाँस काट्ने हो र यो? किराले त फेरि त्यही समात छोपेछ,
गोल टिप्ने गर्दै काट्ने गर्ने
काँडाले कोरपेछ के यो कस्तो मान्छे धेरै आयो, अगाडि आयो क्या, हामीभन्दा अगाडि आए।
फेरि लाग्छ नि हात खुट्टा नलाग्ने
अगाडि गएँ म त यही खाइसकेँ
अगाडि अगाडि आएको सबै लागेको कि उता पर पर है।
सबै
टुबामको आउने छ चर्याएको अब कट्न जाने। हेर यी के काम यी यस्तो पोका पोका किरा
सबै पोका परेछ।
काट्ने मात्रै, अन्त काट्ने, अन्त एक घन्टा बिन्ने, अन्त
चौकी रुख त्यसरी भम्ची परेछ। कोही आएको कि मैले हिजो कता
कहाँको छिटो हुने खै। अलि राम्रो छ भने आएको रहेछ, किरा लागेको रहेछ।
कता कता भन्नु भयो नभए यो पनि कुल्ला छ, टुप्पा किन टुप्पा परेछ यहीँ जर्दा काटेर टुप्पा भई पम्चे पारेको छ चाहिँ। र मैले पनि उल्टा काट्न पनि काट्यौँ।
हेर यी हामी चरे सबै किरा लगाइसक्यो।
यस्तो पम्चे छ कि यो यही भए पाए भाइ पो तोर उन्न पुगेको थिएन। किराले डल्लो पारेछ अन्त कहाँबाट त
बोलाएर आउँछ भने चराको पोका पोका पारेको छ खै जम्मै त।
सही
भन्नुभयो काटेको हेर्नुहुन्छ के भन्छ नि भाइले, राम्रो छैन घाँस सबै लागेर र डुब्री डुब्री यति आइसक्यो। उताबाट फर्केर अर्का भाइ कता गए? नआगा भारी खिच्ने भाइहरू अहिले तल बस्नुपर्छ। यस्तो घाँस काटेर के खिच्नुहुन्छ है भाइ?
यहाँ लागेछ। टाढो धान ढौको अहिले कसले उ गरिदिन्छ, काटिदिन्छ हो पनि भइन र यहाँ एकदम आँखा भयो हिर्किन परेन।
घाँसै छैन। घाँसै छैन भो, नखिच्नु।
बुट्टा भेटेन भा अझै।
छिटो काट्न नि सक्नु पर्यो र उमेर सुमेर गयो, अब छिटो काट्ने।
कति वर्षकी हुनु?
51।
51 वर्षकी है? छोरछोरी कति छन्?
3 महिना।
3 महिना ठुल्ठुले भयो होलान्।
भएछ, घाँस काट्दिन आउन्नन् के र।
पढ्न जान्छन् होला?
पढ्छन्।
कतिमा? एउटा हो त है।
लो भारी पुग्यो जाम।
भारी पुग्यो हाम्रो।
हामीलाई नि काटिदिनु ल है। हजुर हजुर, बिस्तारै काट्नुहोस्।
ए तेरो त होइन है।
यो त पानी छैन आन्टी।
पानी छैन क्या, खानुहोस् खानु। अब पाइन्न पानी त।
म त खाएँ।
म राम्रो जानुपर्छ पानी खानको।
यहाँ त रोसी बान्नु खदो।
रसी झुन्डा ल्याएको भाइ। हामी यसो ख्वाम ख्वाम गर्ने हो, क्याको फोटो खिच्नुहुन्छ?
यो पानी तपाईँको।
मेरो खाने हो।
अलि छिटो काट्न पर्यो।
हामीलाई नि काटिदिनु होला है। नलजाउनुहोस्, लजाएर त हुँदै हुन्न। यस्तो थाहा भए त बोकिन्थ्यो।
गरेर जान्छन्। हाम्रो आलु खाइदिनु भएको भन न।
ए घाँस सोके चाँडो आउनुहोस्।
छोरी मान्छे पानी नपार्ने के त हुने होइन र।
के अरे यसो काट्ने चलन हुन्न के अरे?
कसरी आउनु भएको हो त? कोही ड्युटीमा?